बुढी त यता छौँ हामी। लो
भयो मान्छेले हेर तलबाट उडा।
के भन्छ, के हुन्छ यता? कसको ट्याग हो?
नगर्नु न मलाई त।
घुम्न जानलाई रेडी हुँदैछ नि यहाँ।
अर्को के पर्स लानु कि यति हालौँ पैसा?
कुन पर्सो?
अर्को सानो पर्स लानु नलानु। खुल्ला बनाउनु।
बिहानको 6 बजी नै तयारी भइदिएको अनि माओवादी जस्तो देखिरहेको छ।
म त भिडियो बनाउँदिनँ।
माओवादी जस्तो देखिरहेको छ नि। छिटो आउन हौ, लु ढिलो हुन्छ हौ।
हामी चाहिँ मुक्तिचोक आइपुगेको पेटाबुको। हामी चाहिँ चाराले आइपुगेको। अब हामी चाहिँ अब यताबाट गयो भने कहाँ आउँछ अरे?
के ल्याएछ यतापट्टि पहिलो हतियारमा?
कहाँ?
सुरेश शैलेश म त मार्दा म हरकटे आयो भने गरौँ लाग्यो, हरकटे आएको। हामी अहिले चाहिँ हरकटे बजार आइसकेका छौँ। यो चाहिँ हरकटे बजार कस्तो धेरै हुसे लागेको रहेछ। यहाँ चाहिँ हामी थोरै अगाडि गएपछि खाना खान्छौँ। हाम्रो दिपेन्द्र दाइले पर्खिराख्नु भएको छ हामीलाई। यहाँ होला कहाँ हो, बिर्सेँ मैले त यार। यहाँ
आयो, मेरो त हाइट पनि छोटो हो कि क्या?
सो गाइस सबैजना नमस्ते है। हामी चाहिँ ठ्याक्कै अहिले कन्याम आइसकेका छौँ। हामी जाँदै थकाली किचनमा खाना खाएर हामी फेरि श्रीअन्त जानेछौँ। सो बस टक टक थकालीतिर छिर्दैछन् हाम्रो हिरोनीहरू। अँ लोकल खाना दुइटा गरिदिनु अनि पानी चाहिँ मन तातो पानी ल्याइदिनु होला 2 ग्लास। खाना आइसकेको छ हाम्रो। साँच्ची साँच्चीकै म चोर जस्तो देख्छु है साँच्चीकै। त्यो माडेले त्यही भएर तपाईँलाई, त्यही भएर माडेले तपाईँलाई अफर गरेको होला। हामी चाहिँ खानासाना खाएर सकिसकेको छौँ। कस्तो साह्रो हुसे लागेको बा, कन्याम घुम्छ कसो हुसे लागेको अनि हेर त।
लगेको भए त म त मर्थेछु हौ। यस्तो भए पनि मान्छेहरू छन् हेर्नु न, छन्।
फाइनली हामी चाहिँ श्रीवन्त आइपुगेका छौँ।
कस्तो राम्रो देखेको हेर्नु न योले तोरणले।
हो फेरि त घुमेर आउनु।
के अरे?
कफी के
जहाँ गए पनि कफी। झापाली होटेल अरे। हेर्नु न बुझेर।
ए त्यो अनि हामी यता बस्दा थियौँ त, 4-5 हजार रुपियाँ पर्छ एउटालाई।
अनि पर्छ त फुल हेर्नु राम्रो लाग्यो।
दाइ पोखरी पल्लो बाटो जाने हो? बाटो जान्छ, बाइक जान्छ? यहाँ बाइक चाहिँ यता राख्ने हो। यहाँ
ए पोखरी यता रहेछ त।
हुस्से।
जानु
श्री अन्तु, यो चाहिँ श्री अन्तुको पोखरी, तर कस्तो हुस्से लागेर 2-3 दिन भयो अरे मौसम बिग्रेको, त्यही भएर बिल्कुल पोखरी नै हो नि हेर पुरै हुस्से नै हुस्से छ है।
के भन्नु मुनि पनि प्लास्टर गरेर पानी हालिरहेको
कस्तो ब्याड लक रहेछ। के छ भने अप्सरा श्री अन्तु घुम्नु आएको मान्छे त अनि हुस्सेले पुर्यो त अनि। हँ
अँ
के अँ घोङ्गी हो
कस्तो घुम्यो भनेको। चस्मा लगाउनु न, यत्रो चस्मा लिएको के काम?
यस्तो छ होइन।
नगर्नु न क्या।
लो अब हामी यहाँदेखि फेरि
अब एक खन्डा गर्ने जाने तर हामी यस्तो पारा हेर्दा त यो घुम्नु उतै फर्केर होइन, म नजाने हेरेर जाने जे जस्तो भए पनि।
कहाँ कहाँ जाने भन्याम? कस्तो राम्रो देखेछ म यता फेरि।
मलाई कस्तो धेरै मोटी देखाएको क्या यो लुगाले, म यति मोटी चाहिँ नि आम्मामा।
कस्तो भयो लु भनौँ न, कस्तो लाग्यो अन्तु? अब हुस्से पुरा आइछ, कस्तो लाग्यो भन न त।
कस्तो लाग्यो कस्तो लाग्यो त।
हँ भन न, कि लजाएको हो भन है, लजाएको भन चाहिँ।
हेर्नु न कति राम्रो पोखरी। नगर्नु न त्यस्तो,
हुस्सेले पुरा ढाकिरहेको छ अन्तु भन्ने ठाउँहरू पनि पुरा
मलाई लाज लाग्छ क्या, त्यस्तो नगर्नु न।
कस्तो राम्रो देखेको छैन, टलक्कै टल्किरहेको छ तिमी त।
फुर्काएको म फुर्किँदै फुर्किँदिनँ।
किन अनि फर्किँदैन? हामी चाहिँ अब ठ्याक्कै घुम्न निस्किनु लागेको यहाँ, हामी बस्ने क्याफे यहाँ।
हेर्नु जेरेनियम कति साह्रो हुन्छ यहाँनिर माथि यो जेरेनियम।
के
हेलो
आमा कहाँ जाने?
निस्केको उता उता जाउँ न, त्यत्तिकै डुल्दै हिँड्दै हिँड्दै जाउँ न। कति गाडीबाट गर्नुहुन्छ भने मात्रै बोल्छु।
हामी चाहिँ ठ्याक्कै अहिले बजार घुम्दैछौँ। कस्तो यो चाहिँ ससुरालीको चिनो, यो चाहिँ श्री अन्तु घुम्न आएको पुरा हुस्से है। आम्मामा यस्तो धेरै हुस्से, हामी त कहाँ हराइ जाँदैछौँ यहाँ त, हुस्से नै हुस्से छ। यस्तो निस्क न,
मलाई त अप्ठ्यारो लाग्छ हौ।
के को अप्ठ्यारो चाहिँ तिमी? अर्का चस्मा लगाइदिन्छु यसरी
गाइजहरू हेर्नुहोस्, बुढा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ मलाई छोडेर।
बिस्तारै होला हिँडाइदिन्छु।
तपाईँलाई म देखाउँदै देखाउँदिनँ।
कस्तो धेरै हुस्से लागेको हेर्नु न,
मजा भयो।
ओभर मजा आइरहेछ।
हेलो नानी। तर कहाँ गएको?
कहाँ लान्छौ?
म त चटपटे खानु भनेर हिँडेको।
त्यो ओभर हुस्से लागिरहेछ यहाँ चाहिँ, के गर्नु दुःख लागिरहेछ, यस्तो भइरहेछ कि अब।
अब बोल्नु बुढाको आउटफिट चाहिँ है।
त्यस्तो तोरण भन्छ यसलाई,
मैले हाम्रो उको चाहिँ तोरण भन्छ नि, लामाको त के भन्छ थाहा छैन।
तोरणै होला। यहाँदेखि यस्तो जाउँ होइन, यहाँदेखि यस्तो।
ल मलाई चाहिँ लाज लाग्छ।
के को लाज लाग्छ हौ। श्री अन्तुमा घुम्नु आएको पुरा हुस्सेले हेरौँ न साथी हो, पुरा डामाडोल छ जिन्दगी हाम्रो।
त्यही भएर पुरा
तर पनि म चाहिँ घाम लागेको चस्मा लगाएर हिँड्दैछु अलिकति यस्तो।
के भन्नु, मलाई हेर्नु म लुगा कस्तो लगाएर आएको छु होइन।
तर त्यस्तो जाडो छैन है, ज्याकेट लाउँछौ मेरो?
के म त्यहीँभित्र हराउँछु। चटपटे खाऊँ न हौ यहाँ।
चटपटे पाउँछ?
चटपटे खाएर जाऊँ न।
हिँड नि त, जाऊ।
ल बस्नु भित्र।
हिँड न, म भिडियो गरिरहेको छु कि।
मै खाना खाँदैछु, यस्तो खालको पाउँछ
ए
यो कोरियन हो क्या।
कहिलेदेखि हुस्से लागेको दिदी यहाँ चाहिँ अलि यति साह्रो?
ए यहाँ त कति दिन भइसक्यो जाडोले मार्दा।
खोइ हुस्से आम्मो नै पुन्टुडे, तेरो नाम के हो? डेभिड होला तेरो नाम त पक्कै पनि।
एक ठाउँ होला होइन बहिनी कि दुई ठाउँ?
अँ दिदी, एक ठाउँ बनाइदिनु न।
अलिक पिरो हालेर बनाइदिनु ल।
ल हजुर
अनि एउटा एक्स्ट्रा चाउचाउ हालिदिनु ल।
2-3 दिन भइसक्यो। भोलि बिहान अलिअलि बिहान चाहिँ खुल्छ दिदी?
खै बिहान त झन् पानी परिरहेको थियो।
बस्नु न एकछिन।
ए म त बस्नै मन परेन।
भाइ त म जस्तै, म पनि यहाँ दोकान खोलेर कहाँ कहाँ पुगिरहेको हुन्छु, एकछिन बस्नै सक्दिनँ।
चटपटे तर यहाँ जाडो महिनामा चल्नु पर्ने तपाईँकोमा।
चल्छ नि मान्छे आउँदाखेरि, मान्छे नआएपछि कताबाट चल्नु?
चटपटे दोकान खोज्दा खोज्दा खोज्दा
कहाँदेखि एक फन्को लगाएर आएको हामी कोही राति।
मान्छे हुँदा त चल्छ नि, भ्याइ नभए हुन्छ। अब मान्छे नहुँदा।
कस्तो टेस्ट रहेछ
ओभर यो त
खै एकचोटि।
खाऊ त, तिमीलाई चाहिँ मनपर्छ होला।
किन
स्ट्रिम है यो चाहिँ
म त नखाने।
धेरै इन्डियातिर युज हुन्छ स्ट्रिङ।
저 지금 일정 더 생각하고 머니나 송머니나 근데
तल बोजू आज यतै
कालो न कालो आउँछ, के बनाउनु भएको?
कालो कसरी
बस्नुहुन्छ?
कालो आएको छैन?
कालो? अँ
कहाँ तल मेरो रुममा
कोहीमा चाहिँ केबाट निकाल्थ्यो?
अर्कोचोटि फेनाल तुम्बुङ फेरि ल।
ज्यासाङ अघि अल्ला अनि याक्थुङ याक्थुङ गुसिङ अनि सिंह अल्ला फेरि फेरि लङ ओख्लो टुम्मा वामा अङ्गा
यो ग्राउन्डमा एमबी हिम्न
अङ्गा कोन चैत 15 गते अमरिकले 5 थर बेकङ सबला मुन्दियान चुगुङ युरुङ अङ्गा बगु उतरे चुकु युङा कु तिङ जुम्नु जम्मा अन्गे स्पर्श पुक्चुरङ्वा अनि जम्मा गुसी ओख्लो याक्थुङ पाम खुदे पिगुवा लाप्साबान सेउसलाम अबिसिङ जम्बो
दाजु भए मिङबी गयो क्या अरू नेम्बाङ मिङबी यो म्योपा।
नेम्बाङ म्यु नेम्बाङ अनि र याक्थुङ पाम नेम्बाङ ल जेसङ
ल बाजे हाल
फेरि फेरि तुम्मा अङ्गा अमिङ ओगमसिङ नेम्बाङ क उत्तरे चोक ओगमसिङ नेम्बाङ भाङ दर्गाको फोनी मेन्धकपन नभए फोन नम्बर बेसमा त्यो तुमी फेरि फेरिले nga तुम्बक्साल मिक्सु म्युमिनेन पाना सातमे तुम्मा मेमा कन्चैत भित्री गाङ तेन्थिम मेखाम मेखिम चुङ बता
ल तुमी र पछि अर्को बि
हट इक्याङ इग्ली वाम
अतो कि गति बि यहाँ अर्को
मेना बा उइ पाँच थवा याक्थुङ
त्यो एउटा पास्ता जाने भन्नुभएको होला नि
याक्थुङ
कन्ट्याक्ट भए।
उन्छे सब सुबा गो थ्याङ थ्याङ थ्याङे नाइमे थ्याङे नाइमी मेता
फोन हो भएको भए त नम्बर राख्दा हुन्थ्यो नि। राख्छ मुक्ति।
ए आखेन साले क्या थो मान्छे क्या मिखे मिन।
28
ए अर्को 28 साले हन्।
28
ए अर्को ल्याउँछु भन्दै हुन्छ त अनि। लु
बोजू खसेको एक साल त भएको छैन,
वैशाखमै।
होइन अब ल्याउँदा हुन्छ, ल्याउँदा अब
वैशाखमा हुन्छ।
एक्लै हुनुहुँदो रहेछ अब,
होइन
एक्लै नि।
छोराछोरी भए पनि हो।
साल सनबत मेरो ठाउँबाट मनिना नै ए एक्लो हुनु के एउटा जोडी परेवा एउटा मरे पनि एउटा परेवा मऱ्यो।
यता जाउँ घुमेर ल, यतै यतै जाने।
घुम्नु जाउँ न एकछिन त।
लु बाजे ल पेसा ल ल ल ल।
ल लु पिसे ल।
अच्छी छि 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 बाजेले त तगडा गफ दिनुभयो बाजेले त।
भित्र त कस्तो गर्मी भएको, भित्र त तातो थियो नि, त्यहाँभित्र त तातो थियो नि,
तातो थियो नि, हावा चल्छ नि त अनि बाजेले त अनि
अन्त पुरै उयो थियो नि त। अनि एक्टिङ सहित दिनुहुँदो रहेछ त।
एक दुई शब्द राखिदेऊ न बुढी। ल भन न तिमीलाई कस्तो लाग्यो श्रीअन्तु, के कस्तो होइन अरू भन न के
जाडो लाग्यो सक्को त, अरू राम्रो पनि लाग्यो।
के सोचेर आएको थिएँ?
मस्त घुम्छु भनेर आएको थिएँ।
तर के छ यहाँ घुम्ने?
जाडो छ, हुस्सु छ, यता र उता केही देखिँदैन।
यस्तो धेरै हुस्से छ है साथी हो फेरि श्रीअन्तुमा चाहिँ अहिले।
म चाहिँ भिडियो नबनाइदिनु छ्या, बुढी बोजू जस्तो।
यसो नगर्नु न, कस्तो कक्रो चाहिँ हिँडिरहेको छ।
यहाँ अत्यन्तै धेरै फोटो खिच्ने ठाउँ हो यहाँ चाहिँ, तर अहिले चाहिँ मौसम खराबी हुन गएकोले गर्दाखेरि चाहिँ केही पनि गर्न सकिरहेको छैन यहाँनिर। देख्न सक्नुहुन्छ, कति धेरैलाई थाहा छ यो सार्वजनिक शौचालय हो। अनि यहाँ डाँडा भयो, यहाँ पनि होमस्टे पारी नभई त हो त्यहाँ। बोट चढ्ने चिसो हुन्छ तर अहिले त ज्याकेट चाहिन्छ।
जाउँ।
आऊ बुढी यता, यता छौँ हामी। ल भिडियोमा लाउँछु नि भ्लगमा हेर्नु नि।
ओके।
यस्तो छ होइन, पुरा म्युजिक वरिपरि म्युजिक बजिरहेछ, तर हुसेले पुरा घेरिरहेछ फेरि अहिले यस्तो छ।
के दिमागले त्यो ज्याकेट बोकेको? तपाईँलाई त कार्डिगन हालिसकेको थिएँ कि चु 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 भन्नु अनि
जाडो त भएको छ नि होइन,
तर यत्तिको यसरी हिँडेको हिँडेको गर भन्दा हुँदैन।
बस बस न मजाले लु।
भयो मान्छेले हेर तलबाट उता अप्ठ्यारो भयो, छोड्नु न, राख्नु अप्ठ्यारो भयो।
के भन्छ के हुन्छ यता?
अहिले तेर्सोमा
इजी हो नि फेरि यस्तो त, साइकल चाहिँ इजी बोकिदिन्छु नि म।
मेरो कट्टी सुकाइदियो। अहिले कति धेरै मान्छे है बेलुकी बेलुकी भएपछि।
मान्छे अघि भनेर त उता 8 बजीदेखि। अप्सराजी यता हुनुहुन्छ है।
हेर्नु साथीहरू, यहाँ चाहिँ बोट खेलिरहेछ। हामी चाहिँ बोट खेल्न गएको, मैले जबरजस्ती खेल्नु जाउँ भनेको।
यस्तो छ है मौसम चाहिँ पुरा हुसे छ होइन त हेर्नु, तर आमा कम्ता पनि देख्दैन त।
तपाईँले गर्नुभएको क्र्याक हो कि क्या हो? यति धेरै जान आँटेको हो क्या हो?
यहाँ
बोटिङ त अब बन्द भयो, बन्द भयो, होइन बन्द भयो।
हजुर एक लट खेलौँ न अनि।
अब भोलि बिहान मात्रै हुन्छ, अब चाहिँ हुँदैन।
हजुर
5 बजी।
5 बजी नै बन्द हो, यहाँ 5:30 भइसक्यो।
खेलौँ, दुईजना मान्छे खेलाइदिउँ न ल, भोलि बिहानै फर्किनु पऱ्यो भनेको।
अनि मान्दैन, अब बिहान त हुँदैन, बिहान मात्रै हुन्छ, मान्दैन।
एकछिन मात्रै भयो त, एकछिन मात्रै होइन,
औ सुभाष दाइ, अब हुँदैन नि होइन, दुईजना रहेछ क्या, अब भोलि गइहाल्दैन बिहान नै।
एकछिन मात्रै खेलाइदिनु अनि कसम हो, बिहानै जाने त ल खेलाइदिनु न। होइन भर्खर आइपुगेको नि त अनि खेलाइदिनु न अब। हुन्छ यहाँ रेडी रहेछ त, लौ त
मेरो
मेरो जीवन।
जीवनमा
म त हिपहप दादा
कहाँ आउनु भयो है?
वरिपरि घुमाउँ है, वरिपरि
मेरो घर त पुरानो। माथि चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्।
खेलेको यसरी।
5 बजी अफ हुने रहेछ, तर 5:30मा आएर पनि खेल्न पायौँ। Thank you.
हामी चाहिँ अहिले श्री अन्तुको पोखरीमा चाहिँ रमाइरहेका छौँ। म चाहिँ फर्स्ट टाइम यसरी गर्लफ्रेन्डलाई लिएर चाहिँ
गर्लफ्रेन्ड अरे हान्दै मैले नै।
फर्स्ट टाइम आएको यसरी डेट, जिन्दगीमा पहिलोचोटि यसरी आइरहेको छु, धेरै टाढा त्यो पनि।
म चाहिँ गर्लफ्रेन्ड होइन, म बुढी हो।
अब बुढी भए पनि, गुडी भए पनि, गर्लफ्रेन्ड भए पनि जे हो भने एउटै हो। त्यही हो, सबैजनालाई धेरै धेरै माया सम्झना छ। यसरी घुम्नु आउँदाखेरि सबैजनाको याद आउँदो रहेछ, परिवारको नि अब
कसको याद आयो? ए म त कसको आयो कि भनेर नि।
परिवारको याद आउँदो रहेछ टाढा आउँदाखेरि यसरी। अब मौसमले साथ नदिए पनि जे होस्
अङ्कलहरूले साथ दिनुभयो लास्टमा।
एकअर्काले अङ्कललाई भन्दा एकअर्काले साथ दिँदाखेरि रमाइलो हुने रहेछ। अब यो यसो वरिपरि हुस्से नै हुस्से छ फेरि होइन, वरिपरि हुस्से नै हुस्से भए तापनि फोटोसोटो त्यति हो राम्रै आइरहेछ।
हेर्नुहोस् माथि माथि, तर राम्रो आइरहेछ।
अरे यदि मौसमले साथ नदिए पनि यो ब्याकग्राउन्डहरूले हुस्से लागे पनि जे होस् अब तपाईँको यो अनि तपाईँको यो
यो त ठिकै कि त्यो तल उयो इन्द्रेणी ताल कि के छ नि, त्यहाँ त कम्ती स्पिड कुदाएको देख्दै थिएन त।
त्यो त अर्को यो खालको हो त है।
इलेक्ट्रिकवाला हो त्यो।
अब भने हामी लगभग जान्छौँ, चिता बुझिसकेका छौँ हामी।
भयो, चित्त बुझ्यो।
बोट अब यहाँ जिम्मा लाउँदैछौँ, उता देखाइदेऊ न, त्यहाँ जाँदैछौँ कति।
यता जाँदैछौँ हामी चाहिँ,
अब मेरो ड्राइभिङ स्किल हेर न एकचोटि
हेर्नुहोस्।
के भयो, मेरो ड्राइभिङ स्किल हेर है।
यत्रो मजा भयो, जे भए पनि छिटो मिठो। हामी फर्स्ट टाइम आएको यसरी।
फर्स्ट टाइम हो चिनजान भएको, 5 वर्ष 5-6 वर्ष भइसक्यो, तर यसरी फर्स्ट टाइम आएको हामी चाहिँ। भएको दाइ
भयो, जाउँ न। भएको किन सोध्नु भएको?
उता देखाउन, ड्राइभिङ स्किल चाहिँ हेर न मेरो त्यहाँ। अब म यो ठाउँमा छिराउँदैछु हेर है, यता मलाई देखाउन, ड्राइभिङ स्किल हेर न,
कस्तो उल्टो हेर्दा त कस्तो कस्तो पो हुँदो रहेछ हौ।
उता उता
अब हामी चाहिँ यहाँ जान आँटेको,
छिराएको हेर है, देखाऊ है।
हामी चाहिँ यहाँ जाँदैछौँ। अब ठोक्काउनु भयो,
बस लु छोडिदिनु बिस्तारी।
ओभर ड्राइभिङ स्किल खतरा हो मेरो।
धन्यवाद तपाईँहरूलाई पनि।
हल्का हल्का राम्रै
चित्त बुझ्यो। अब
अब घोडामा चढ्नुपर्छ है।
घोडा चाहिँ नचढ्ने
अहिले
हुन्छ, म आउँछु।
सबै सिधै छ।
उता जानुहुन्छ।
उतै
घोडामा चढौँ है। अब दुईजनाको 100 दिनु।
ठिकै रहेछ त्यो त, हामी त अझै धेरै होला सम्झ्यो।
आएपछि
अँ तिमीलाई ल दाइ धन्यवाद ल तपाईँलाई।
ल बिहान घोडातिर जानुहुन्छ भने सनराइजमा जाउँ।
बिहान कति हो माथि घोडामा गएको चाहिँ?
हजुर, माथि गएको तपाईँहरूको एकजनाको 600 पर्छ।
600 रुपियाँ?
म त घोडामा चढ्नै डर लाग्छ।
एक घन्टा होइन, केही हुँदैन त्यस्तो, होइन डढाउने हो नि त।
टेक्ने समाउने हुन्छ, हामी दौडाएर हिँड्ने हो नि त।
ए के गर्छ जान जा त्यही त।
हामीलाई म त चढ्दिनँ,
यहीँ ट्राई गर्दा भइरहेको छ ल, अहिले ट्राई गर्दा भइहाल्छ।
म हिँड्दै जान्थेँ, म त डर लाग्छ मलाई त। यहाँ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि बुढा चाहिँ, बुढा त अरू अरू केटीलाई मात्रै हिँड्नुहुन्छ अहिले।
अप्सरा चाहिँ सामान किन्नु गएको छ है यहाँ अहिले। अलिक बिस्तारै होला हौ। जाऊ। आऊ
नगर्नु,
आऊ, के गर्नु ठोक्छ?
डर लाग्छ मलाई।
कस्तो गीत बजेको।
अहिले मात्र घुम्न आए जस्तो भाइब्स आइरहेको छ है मलाई चाहिँ। हेर्नु न। ल भयो भन्नु ल। फेरि
पोखरी घुमेर हामी चाहिँ अब फेरि क्याफेतिर जाँदैछौँ। हाम्रो रुम चाहिँ तल रोड हाइवेमा क्याफेमा छ। सो हामी चाहिँ अब यहाँबाट बाई बाई भन्दै तल जान्छौँ है त। उज्यालो आइरहेको छ
अब उज्यालो होइन, मैले चाहिँ कालो देखेँ अनि फेरि हेरेको नि चस्मा खोलेर। नाटक नगर्नु न तपाईँ चाहिँ।
यहाँ, हेर पुरा कस्तो माथि। यो चाहिँ लन्डन ब्रिज माथिबाट।
लन्डन ब्रिजमा
एकचोटि चाहिँ
हामी बस्ने होटल क्याफे यो हो।
बाइक चाहिँ कहाँ राख्नुहुन्छ?
यहाँ अगाडि होला नि। यहाँ छ हाम्रो गाडी, यहीँ छ, हामी यहाँ छौँ।
गाडी राख्नु पाउनु न त भित्र।
यस्तो हेर्नुहोस्, क्याफे यहाँ छ। अप्सरा यहाँ सामान किन्नु गएको छ। गाडी यहाँ राख्यो हाम्रो, यहाँ तल छन्। हाम्रो गाडी यहाँ छ, हेलमेट त्यहाँ छ। हामी अब यहाँबाट माथि चढ्छौँ। आऊ ओइ, आइज आइज आऊ, तिमीहरू दुईजनै आऊ। तिमीहरूको नाम के हो भन? ए त्यो तिमी चाटेर मार्छस् मलाई। समात समात त्यसलाई। अँ यसो गर। भएन। यहाँ
छ अरे, छ चाहिँ।
हाम्रो रुम चाहिँ यहाँ छ। हाम्रो बिरयानी खाना, आजको रातिको लागि खाना चाहिँ हाम्रो यो आइसकेछ।
बिरयानी अनि अर्को चाहिँ चिकन सुप हो। अनि रेड बुल चाहिँ उहाँको हो।
ए
त्यो
हाम्रो खाना चाहिँ आइसकेछ अब पुरै बिरयानी।
बाई बाई बाई। खानु त सेम राम्रो छ, पिरो झर्यो ठिक छ नि।
लोकल सुप भनेको अब यहाँ चाहिँ फेरि उयो रहेछ नि त, अनि हामीलाई त्यो प्याकेटको सुप जस्तो लागेको थियो नि त।
के यहाँ खानु न हौ।
साह्रो नआँट्यो भने अन्डा चाहिँ खाइहाल्ला।
खानु तपाईँ खानु।